करणले भने आफ्नो स्वरले एउटै मञ्चबाट यति धेरै माया पाउला भनेर सोचेका पनि थिएनन्। भन्छन्, नेपाल आइडलमा म टाइटल जित्छु भनेर आएको होइन। गुरुले एकपटक गएर हेर भन्नुभयो, म दोहोरिहालेँ। यहाँ आएपछि त दुनियाँ अर्कै रहेछ, मलाई त थाहै थिएन। करणले सङ्गीत सिक्न थालेको धेरै भएको छैन। उनी गत असारबाट काठमाडौँ जोरपाटीमा कृष्ण केसीसँग सङ्गीत सिकिरहेका छन्। गीत गाउन पनि सङ्गीत सिक्नुपर्छ भनेर कक्षा 8बाटै थाहा पाएको करण सुनाउँछन्। उनले नेपाल आइडल सोभन्दा अगाडि भारतीय रियालिटी सो सारेगामा प पनि हेरेका थिए। उनले हेरेको सिजनमा नेपालका आयुष केसी र प्रितम आचार्य सहभागी थिए। उनीहरूले गाएको करणलाई असाध्यै मन पर्थ्यो। करणले पनि उनीहरू जस्तै प्रयास गर्थे तर सक्दैनथे। स्कुलका थुप्रै कार्यक्रमहरूमा गायन कला प्रस्तुति गरेका करणको सबैले मन पराउँथे। उनलाई पनि आफ्नो स्वर राम्रै लाग्थ्यो। मैले कति कोसिस गरेँ उनीहरूले जस्तै मिठो गीत गाउन, तर मैले सकिनँ। मैले किन उनीहरू जस्तै मिठो गीत गाउन नसकेको भनेर पिर पनि लागिरहन्थ्यो। पछि थाहा भयो कि उनीहरूले सङ्गीत सिकेको भएर यति सजिलै गीत गाउन सक्दो रहेछन्। उनलाई यो पछि बल्ल थाहा भयो कि गीत गाउन पनि तालिम लिनु पर्दो रहेछ। अनि मैले प्लान बनाएँ, कक्षा 12 पास गरिसकेपछि सङ्गीत सिक्छु। बर्दियाको जयनगरमा उनका बुवा आमाले कपडा सिलाएर जीवन चलाइरहेका छन्। आफ्नो खेतीपाती छैन। उनीहरूले आफ्नो छोराको सपना अभावको भुङ्ग्रोमा सेक्न चाहनन्। करण भन्छन्, म सङ्गीत सिक्छु भन्दा बुवाले गीत गाएर मात्र हुँदैन, सिप पनि सिक्नुपर्छ, लुगा सिलाउनु सिक पनि भन्नुहुन्थ्यो। त्यसपछि उनले बुवा आमासँगै बसेर कलमा धागो काट्ने र टाक हाल्ने काम सघाए, तर लुगा सिलाउन भने सिकेनन्। सिकेको भए जानेको काम गर्नु पर्थ्यो, सङ्गीत सिक्न पाइँदैन थियो होला। नसिकेर राम्रै भएछ। अनि बुवासँग काठमाडौँ आए, 2 महिना सँगै बसे। त्यसपछि बुवा गाउँमै फर्के। बुवा हुँदासम्म त करणलाई केही कुराको पनि पिर थिएन। बुवा गएपछि करणले भोकसँग पनि मित्र लगाउनु पर्यो। यो सहरमा छन् उनका साथी रोहित। उनी आफ्नो रोहित साथीलाई सङ्गीत पार्टनर भन्न रुचाउँछन्। उनी रोहितले काम खोजिदिए, अभावमा आफ्नो घरमा लगेर राखे। करणले भन्छन्, अब त म एक्लै छु भनेर दुःख लाग्दैन। काठमाडौँ आएपछि करणको सपना थियो गिटार किन्ने। पैसा थिएन, सापटी मागेर किने। त्यो दिन उनलाई लागेको थियो संसारको सबैभन्दा ठुलो खुसी यही होला, तर होइन रहेछ। अहिले योभन्दा कति ठुलो खुसी पाएको छु, करण निर्दोष लवासमा सुनाउँछन्। उनले सबैभन्दा धेरै स्कुलमा हुने कार्यक्रममा गुरुले कर्णप्रिय स्वरका धनी भाइ करण परियार मञ्चमा बोलाएको सम्झन्छन्। भन्छन्, सरले स्कुलमा र बुवाले घरमा तिम्रो स्वर राम्रो छ, गाउन सक्छौ भनेर नसम्झाएको भए गाउँ छोडेर सङ्गीत सिक्न आउने सपना कहाँ देखिन्थ्यो होला र। अब ढिलो चाँडो सपना पुरा हुन्छ भन्ने लागेको छ। आफ्नो सपना पुरा हुँदै गर्दा करणले बुवाको अधुरो थुप्रै सपनाहरू सम्झे। उनका बुवाले जीवनमा 3वटा सपना देखे। पहिलो गायक बन्ने, त्यसपछि डाक्टर र त्यसपछि निर्देशक बन्ने। तर उनले त्यो यसो गर्न पाएनन्। करण भन्छन्, मेरो बुवा अहिले पनि दुखी हुनुहुन्न। उहाँले एउटा मात्र सपना पुरा गर्नुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। करणले बुवाको अधुरो सपना सम्झिँदा करण निकै बेर बोल्न सकेन। अब त बुढो हुनुभयो, बुवाको कुनै पनि सपना मैले पुरा गर्न सक्दिनँ, उनी भन्छन्। त्यही भएर बुवालाई उहाँको चाहनाबारे कहिले सोध्दिनँ, सोध्यो भने बुवाको मन दुख्छ जस्तो लाग्छ। करणले भन्यो, अब नेपाल आइडलको मञ्चमा प्रत्यक्ष आमा बुवालाई लाइभमा देखाएर गीत गाउने इच्छा लागेको छ।